बजारको हालत यस्तो भएको रहेछ क्या, बाफ्रे यत्रो महल, एबी महल त यस्तो भएको रहेछ। निकाल्यो, म अझै निकाल्दै हुनुहुन्छ बाबु चाहिँ युट्युबको payment. Happy birthday to you Dipisha.
कालो कलरबाट थिएन।
ओ मैले त भनेको त बाबुलाई। हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई हाम्रो न्यू भिडियोमा। अनि गुड मर्निङ साथीहरू, आज चाहिँ मैले बिहान बिहानको समयमा भ्लग बनाएको छु। अनि आज चाहिँ ज्ञानी भएर क्या एकदम पर राखेर होइन, जे होस् हजुरहरूलाई सबै देखियोस् भनेर भिडियो बनाएको। सधैँ हात यसरी गएर अनुहार मात्रै देखिन्छ नि त, अनि त्यो हात गरेर खुत्रुक्क बोले पनि केही नबुझिने, साउन्ड पनि छेकिने हातले होइन। अनि सो आज चाहिँ मैले भित्तामा अड्याएर भिडियो स्टार्ट गर्दैछु। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम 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 ठिक छौँ। अनि न्यू डे न्यू भ्लग फेरि पनि म हजुरहरू सामु आइसकेँ होइन। आज चाहिँ हामी बिहान बिहानै हो घाँस काटेर आएको। यो घाँस चाहिँ हामी तिनजना भएर काटेको हो। आज चाहिँ दिपिसा, म अनि मम्मी पनि माथि पढेर गर्न जानुभएको थियो। अनि मम्मीले पनि काटिदिनु भयो, किनकि नानीहरूलाई चाहिँ आज छोरीलाई चाहिँ अलिक सन्चो थिएन नि त, त्यही भएर कता लिएर हिँडेको बुवालाई डोर्याउँदा ऊ कालीले हेर्नु न, बुवालाई डोर्याउँदा डराइछु, भ्लग बनाउनु पऱ्यो भनेको ऊ अघि बुवालाई डोर्याउन भ्याइसकेछ ऊ हिँड्नु भनेर ताने कि। अहिले भर्खर आउनुभएको बुवा र मम्मी पढाएर गरेर आउनुभएको थाकेर दुइटा बसेर नमस्ते गरेर बस्छन् क्या ढोकामा। कहाँ हिँडेको, नजाऊ बाबा त जानुहुन्न, बुवा फर्किनु, बुवा फर्किनु, एक्लै जाओस्।
मान्छे छैन दोकानमा।
हुनुहुन्न क्या आमा, हुनुहुन्न। आऊ
यहाँ आएछ के?
यी बाबाले दिनुहुने। अघि भात खाइसक्यो, भोक लागेछ, गएर आन्टीसँग ऊ गरी चाहिँ दाल भात साग दिएको, गम गम खायो अनि बसेको। सबैजना घरमै छौँ होइन। अनि हाम्रो बाबु चाहिँ एकदम फ्री फायर खेलिरहनु भएको छ। अनि कृष्ण यहाँ हेर्नु न, अघि नमस्ते गरिसकेको थियो बाबालाई। नमस्ते गर त कृष्ण फेरि बाबालाई नमस्ते गर त।
लु उठौँ।
काम गरेर आउनुहुन्छ होइन, हतार हतार नमस्ते गर्न बस्छन् क्या।
नमस्कार।
यहाँ बसेर दुईजना नमस्ते गरिरहेको थियो। आयो कति हाँस्नु। अनि चाहिँ साथीहरू देख्न सक्नुहुन्छ, यी म रेडी भइसकेँ। अहिले चाहिँ म बजार जानको लागि रेडी भएको होइन। अनि म चाहिँ जामा लगाएर जाँदैछु क्या। आज चाहिँ बजार कस्तो लाज लाज पनि लागिरहेको छ, किनकि त्यति जामा लगाएर जाँदिनँ नि त म। अनि फर्स्ट टाइम हात अझै सबै ऊ भएको छ कि घोचेको छ, ऊ गरेको छ, त्यही पनि हुन्छ लाएर जाऊँ भनेर होइन। कति कुर्ता सुरुवाल मात्रै लाउने क्या साथीहरू। अब त अलि चिटिक्क राम्री पनि बनेर हिँडौँ भनेर भनेको क्या। अलि हुन्छ नि त मान्छेहरूले त्यति कट्टु लाएर त हिँड्नुहुन्छ, केही हुँदैन होइन। अब हामीलाई चाहिँ त्यही कुर्ता ऊ जामा लाउनु पनि लाज हुने क्या नि। आज लाज साज पचाएर जामा लाएर हिँडेको। अनि यहाँ मेरो प्यारी प्यारी नन्दहरू मोबाइल हेर्न आउनु भएछ, वाइफाई चलाउन होइन। अनि किन लुकाउनु भएको मोबाइल चाहिँ? राम राम। ल आफ्नो नाम भन्नु त।
मेरो नाम चाहिँ निर्जला। हाई, मेरो नाम कमला। मेरो नाम बिबिसा।
अनि कपाल चाहिँ कसले बाँडिदिएको बिबिसा?
कमली दिदीले।
कमल दिदीले। अनि कमल दिदीको चाहिँ कसले बाँडिदिएको खै हेरौँ।
मैले।
ओहो राम्रो बनाएर बाँड्नु भएछ त। अनि चाहिँ साथीहरू हामी चाहिँ आज बजार किन जान लागेको छौँ भन्नुहुन्छ भने दिपिसा म्यामको बर्थडे हो। Happy birthday to you Dipisha. क्यामेरामा अचेल दिपिसा नानी अचेल भिडियोमा लजाएर भ्लगमा एउटा बोल्दिनन्।
लजा छैन छ्या
थपाको भ्लग बनायो भने उतातिर हेरेर टोलिएर बस्छिन्। अनि अब होइन बोलाएको बोलायो भने के गर्नु जस्तो लाग्छ मलाई पनि।
ल राखेन छ्या।
अनि आज चाहिँ दिपिसाको बर्थडे, त्यही भएर म बजार जानु लागेको।
साथीहरू, मलाई जेलस फिल भएन।
यहाँ त दिपिसालाई जेलस फिल भयो अरे म बजार जाँदा। फेरि मम्मीले के भनेको त्यो भनेको भन्नुहुन्छ।
बाइक त धुनै पऱ्यो भएन।
लु हिँड्न, लु अब धोइरहनु पर्दैन, धुलो भइहाल्छ। ढिलो भइसक्यो, नानी उठ्ने बेला भइसक्यो। तर भाततिर अलिअलि पुस्नु न हुन्छ। यसरी बसेपछि एकतिर बस्दा। अन्त साथीहरू आज चाहिँ हामी बाबु र म बजार गएको धेरै दिनपछि होइन। अनि आज दिपिसाको बर्थडे हो नि त। अनि दिपिसाले यसो सरप्राइजहरू गिफ्टहरू दिउँ भनेर म पनि हिँडेको क्या, नभए म जान्न थिएँ। अस्तिदेखि नै एउटा कुरा दिन मन लागिरहेको थियो क्या, रहर गरिरहेको थिएँ, एकछिन दिन्छु भनेर गएको। अनि सो हामी जाँदैछौँ, देख्न सक्नुहुन्छ है। तर बाइकमा सुन्नेको छैन होला। अनि आज मैले जामा लगाएको यसरी बसेको साथीहरू यस्तो अप्ठ्यारो हुँदो रहेछ यसरी बस्नलाई, पुरै नगर्नु होला, डर पनि लाग्दो रहेछ क्या यसरी बस्दा चाहिँ। अनि सो अब बजारमै गएर भेटौँला, अब अरू चाहिँ र हाम्रो गोलबजारको हालत यस्तो भएको रहेछ क्या, बाफ्रे यत्रो महल एबी महल त यस्तो भएको रहेछ आन्दोलनले र बाफ्रे हेर्नु न घर गरारो गरारो यी सब यस्तो भएको रहेछ क्या। अनि एटिएमहरू पनि सब बन्द रहेछ क्या, हेर्नु न ट्राफिकहरू सब, हालत एकदम खराब भएको छ गोलबजारको बाफ्रे। अनि मान्छे मतलब मान्छे मरेको त सानोतिनो कुरा होइन नि त होइन, हेर्नु न सब सुनसान क्या, यति धेरै भिड लाग्ने बजार केही छैन। अरूभन्दा पनि मलाई चाहिँ यो उसमा के अरे त्यसलाई के एबी मलमा यति राम्रो राम्रो सामानहरू थियो, सामानको त सब यस्तो भएछ हेर्नु त। घरहरू पनि जलाइदियो अरे कि, तर मुसलमानहरूको त घरहरू पनि सबै जलाइदिएको छ भनेदेखि। अनि हामी चाहिँ एटिएम आएको थियौँ, पुरै सबै बन्द, ग्लोबल पनि बन्द रहेछ क्या। अब अहिले नानीहरूलाई के को भत्ता दिने, बुढाबुढीको भत्ता दिने टाइम छ नि त, सब बन्द। ए साँच्चै आज आइतबार हो नि त, सोमबार खुल्ला हो। एटिएम यहाँ पनि बन्द।
पैसा चाहिँ हाल्यो।
फेरि बाले हालिदिइसक्नु भयो होला पैसा, नभए त ऊ मोबाइल ऊ पसलबाट झिकिदिन्थ्यो होला नि भन्नु त। पैसा निकाल्नु परेको थियो नि त। अनि हामी फर्स्टमा चाहिँ ग्लोबलमा गयौँ, त्यो पनि बन्द रहेछ। त्योभन्दा माथि पनि सबै ठाउँमा गयौँ, सबै ठाउँमै बन्द रहेछ क्या। अनि यो कुमारी ब्याङ्कको चाहिँ यहाँ चाहिँ खुल्ला रहेछ, अनि पैसा निकाल्नको लागि सो बाबु चाहिँ पैसा निकाल्दै हुनुहुन्छ। हाम्रो चाहिँ हेम सरले पैसा हालिदिनु भएको थियो नि त, अनि त्यही भएर भएन किनभने हालिदिनु भएको छैन, हालिदिनु पर्ने त। तर मलाई चाहिँ साथीहरू यस्तो माया लाग्यो कि अब कस्तो बेहाल भयो, गाडीहरू पसलहरू कुनै खुल्लै रहेन रहेछ क्या। आज चाहिँ दिप्साको बर्थडे हो नि त, अनि त्यही भएर चाहिँ आउनै पर्ने थियो। अनि केक लिनलाई अब समाउनु पऱ्यो होइन, अनि यसो अलिअलि ऊ पनि हुन्छ, गिफ्टहरू पनि दिने भनेर चाहिँ आएको म चाहिँ। अनि पुरै बन्द रहेछ क्या, पुरै बन्द रहेछ, धेरै बन्द छ कि। बाबु चाहिँ पैसा निकाल्दै हुनुहुन्छ। अनि सो हामीले चाहिँ पैसा निकालिसक्यौँ, अझै निकाल्दै हुनुहुन्छ बाबु चाहिँ युट्युबको पेमेन्ट चाहिँ। हामी चाहिँ कतिचोटि माथि पनि गयौँ कि सबै बन्द रहेछ कि एटिएमहरू चाहिँ। अब अहिले आन्दोलनहरू छ नि त, त्यही भएर होला, भएन। अनि चाहिँ साथीहरू पैसा निकालिसक्यौँ हामीले चाहिँ होइन। अब चाहिँ जाने, बाबु चाहिँ गइसक्नुभयो, मलाई गाली गर्नुहुने बेला भइसक्यो। अब चाहिँ गएर यसो अलिअलि सपिङहरू गर्ने, अनि चाहिँ घर जाने। अहिले चाहिँ एकदम आर्मीहरू घुमिरहनु भएर नि त, अनि फेरि लाइसेन्स नभए त होइन, सबैको बाइक लिएर गयो भने भनेर छिटो छिटो कस्तो ढिलो भयो क्या। त्यो अर्को अर्को ब्याङ्क भएर त कति पैसा काट्छ एकचोटि। कति हो यसलाई चाहिँ?
150, 650।
साथीहरू म चाहिँ यहाँ लुगा लिन आएको छु। म त्योभन्दा अगाडि पनि आएको थिएँ यो पसलको चाहिँ धेरैचोटि भइसक्यो मैले भिडियो बनाएको, तर तपाईँ हुनुहुन्थ्यो, मेरो दाइ हुनुहुन्थ्यो। अनि एउटा ऊ दिनु, त्यो भाइरल कुर्ता हुन्छ नि छोटो छोटो वाला,
सेटवाला यो कलर, यो सेट।
कलर गइहाल्छ है, हेर्नु त त्यस्तो त के लग्नु होला। ओ के अरे दिप्सालाई पनि लुगा लगाइदिनु पर्यो भन्ने कि साथीहरू, तर कस्तो ऊ रहेछ लुगा त।
हुन्छ दिदीसँगै होइन, यसमै हो। यसको चाहिँ प्राइस कति भन्नुभयो अरे? फेरि यो प्लाजा ठुलो यो सानो रहेछ कि। एक्सिडेन्ट।
एक्सिडेन्ट भए गेलो एक्सिडेंट।
अनि चाहिँ साथीहरू हामी चाहिँ घुम्दा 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 गऱ्यौँ होइन। अब चाहिँ यहाँ पानीपुरी खाने भनेर पानीपुरी थापेर बसिरहेछौँ। पालै आएन तर हाम्रो चाहिँ, हामीलाई पनि दिनु त एक प्लेट। कपडाहरू किन्यौँ। अब चाहिँ यहाँ औँठी किन्नु भनेको, औँठीमा चाहिँ अलि ऊ भयो क्या, राम्रै लागेन हामीलाई चाहिँ। अनि त्यही भएर यहाँ चप्पल किनिदिनु पर्यो। अस्ति दिदीलाई चप्पल पनि लाउने भन्दै थिइनँ अरे।
ले बोले।
एक प्लेट दिनु न, साथीले खाइ नसक्ने ज्यान छ भन्दै हुनुहुन्छ अङ्कलले।
5 दिएको मिल्छौ।
Uncle Dana, uncle Dana र
बड़ी छोरा बड़ी हराम के। चल भाग।
मम्मी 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 रेडिमेड 20 के खायो।
डुबाउनै पर्ने। अनि चाहिँ साथीहरू अब चाहिँ हामी यहाँ चप्पल लिन आएको, चप्पल हेरौँ भनेर, बरु चप्पल लगिने भनेर होइन। अनि लाउने माला, तपाईँ के स्कुल जानुपर्छ?
अर्को खालको आयो भने चाहिँ यस्तो खालको।
त्यो त लेडिजको हो। यो त ठुलो हुन्छ, कलर यति मात्रै हो र, अरू छैन, अरूमा छैन। यति त ठुलो भइहाल्छ नि राम, दिउँसा खुट्टा यत्रो यत्रो छ।
पर्सि त खोलिँदैन रहेछ काल्हि चाहिँ खोलल
यो मलाई ठिक हुन्छ, यो त ठुलो हुन्छ।
यस्तै पो भनेको त्यो चप्पल।
अँ यस्तो रहर गरेको भने दिउँसाले नि यस्तो लगाइदिनु भने नि,
यस्तो भनेको होइन, यस्तै हो।
यस्तै होइन। हाम्रो देउरानी अस्ति दिनु भनेको यस्तै हो क्या, यस्तो चप्पल हो। त्यो व्हाइटमा हेरेको छु। अँ
यो ठुलो हुन्छ,
यो चाहिँ ठिक्क हुन्छ दिदीसँग, ठिक्क हुन्छ। यो लगाइदिनु भएको है
चार्जिङ होला न।
ठिक्क 110% ग्यारेन्टीको साथ भन्छु, यो ठिक्क हुन्छ दिदीसालाई। यो चप्पल चाहिँ ठिक्क हुन्छ। कलर आन्टी यसमा ठ्याक्कै साइजमा अर्को छैन, ठ्याक्कै यो साइजमा यस्तै, तर कलर अर्को। यो पर्पल कलर भयो नि त, व्हाइट कस्तो फोहोर देख्छ क्या। पिङ्क पनि रहेछ, फेरि बुढा मन पर्दैन।
पिङ्क
पिङ्क रहेछ त, पिङ्क लगाइदिनु त। फेरि हाम्रो टिप्सा यस्तो खुनखुने छिन् कि साथीहरू, यस्तो खुनखुने छिन् कि मलाई त्यही भएर हतपत कुराहरू लगिदिन पनि कस्तो, म 10 चोटि सोध्छु क्या, एउटै कुरा चाहिँ मन परेन भने खुनखुन गर्छिन् क्या। अनि अलिकति लगिदिने मान्छेलाई पनि खिन्न हुन्छ नि त होइन। मलाई पनि यो चप्पल त औधी मन परेको, तर अहिले चाहिँ म नलाने भएँ, एक जोर मात्रै लाने भएँ। अनि यो चप्पल फेरि त्यो व्हाइट जस्तै हो त देउरानीको लागि। अँ हुन्छ, यो लाने भयौँ। छिटो गर्दा गर्दै पनि 3:30 हुन आँटिसकेको छ क्या। झन् हामी चाहिँ 2 बजीतिर आएको थियौँ होला, झन् छिटै जाने भनेको झन् पो ढिलो भइहाल्यो। अब चाहिँ आइसक्रिम खाने, केही खाएको पनि थिएन साथीहरू, कतै बसेको पनि होइन, थपक्क गएर आएको मात्रै हो। अलिकति ऊ खुल्केको भनेको चाहिँ कपडा पसलमा चाहिँ अलिकति टाइम लाग्यो। अनि अब चाहिँ यहाँ केक लिने, अनि त्यहाँबाट जाने, अनि त्यहाँ उता प्रेम अङ्कलकोमा अलिकति सामान लिनु छ, त्यसपछि चाहिँ घर जाने। मोबाइल हेर्नुमा लाग्छ, यही मोबाइल हेरेर घाउ भएको सुन्नुभयो? अब नानी जस्तै हुँदो रहेछ है, मोबाइल हेर्नु थाल्यो भने चाहिँ वात।
जति नै बोलाए पनि नसुन्ने क्या बच्चाहरूलाई सिकाउनै नपर्ने। पहिला पहिला आफ्नो बच्चा नहुँदा भन्थ्यो कि हेर दिएपछि हेरिहाल्छ नि बच्चाले, त्यत्रो नानीलाई पनि के बुद्धि भन्नुहुन्थ्यो, अहिले आफूले देखिरहेको कि त्यो दिनै नपर्ने, उनीहरूलाई सिकाउनै नपर्ने रहेछ कि, आफै थाहा हुने बच्चालाई। अझै हामीभन्दा जान्ने पो हुन्छ नि त घरिघरि त। उयो चेरीवाला दिनु न, ह्याप्पी बर्थडे दिपिसा लेखिनु न कि बुढी लेख्ने? तातो सिलिङ्ग भयो। चाहिँ केकहरू लियौँ, अनि त्यहाँबाट त्यहाँ उता पसलमा अलिअलि सामान किनेँ मैले चाहिँ। अनि त्यसपछि चाहिँ अब चाहिँ हामी चटपटी खान लागेको छौँ। चटपटी खाएर अनि घर जानु ढिलो भइसक्यो, 4 बज्न आँटिसकेको छ। नानीहरू छोडेर आएको, रुयो होला नानी नलिकन आएको नि त, सुतिरहेको थियो छोडेर आएको। छिटो हुन्छ भनेको आउँदाखेरि अब के गर्दा के गर्दा ढिलो भइहाल्यो क्या। गएर मोबाइल पसलमा गयौँ, त्यहाँबाट त्यो घडी पसलमा लुगा किन्दा है, त्यही माथि छोरी मान्छेलाई कति ऊ हुन्छ, एउटा छान्यो अर्को छानो, त्यसपछि अर्को छानो, त्यत्तिकै ढिलो हुने। अब यहाँ चटपटी खाएर गइहाल्यो, केही खाएन भन्दा अघि आइसक्रिम खायौँ, त्यही आइसक्रिम मात्रै हो, आइसक्रिम खायौँ। अनि ए अरू त वहीँ उतै गएर खाने भन्दा हाम्रो बाबु जहिले यसरी नै छोड्नुहुन्छ कि बाइक ऊ नगरिकन, अफ नगरिकन त्यत्तिकै छोड्नुहुन्छ अनि हिँड्नुहुन्छ। के भन्नुभयो? के भन्नुभयो?
केक पग्लिन्छ होला गर्मीमा।
ए हो, फ्रिजमा लगाएर हाल्नुपर्छ। गर्मी छ नि धेरै। आलु हालिसक्नु भयो होइन? छिटो गरिदिनु न, ढिलो भइसक्यो। हिँडिसकेको थियौँ हामी फेरि बाबुले चटपटे पसलमा त खाऊँ न लु भनेर। यस्तो पक्रेर बस्नु, म फोटो खिचिदिन्छु नि त।
हजुर।
मिठो छ है। देऊ आन्टी, हेर्नु त के ल्याइदिएछौँ हामीलाई तपाईँलाई भन ल। लु देऊ आन्टीलाई, आऊ लु
ल्याउ त सानी।
देऊ लु।
कालो कलरबाट थिएन,
ऊ मैले त भनेको त बाबुलाई आउँछिन् भनेर। लाउ त, ठिक हुन्छ, ठिक हुन्छ, हुँदैन
त्यो आन्टीकोबाट ल्याउनु भयो होला होइन?
कति हाल्ने?
400मा।
ठिकै ठिकै हुन्छ।
ठुलो भयो
योभन्दा सानो त, योभन्दा सानो त थिएन।
बिना ठिक हुन्छ।
अनि फेरि कि सेतोमा थियो कि उयो पिङ्कमा थियो। अनि सेतोमा लगिदिउँ भनेको मैले दिपिसालाई यस्तै मनपर्छ भनेको, बाबुलाई सेतो त फोहोर भइहाल्छ नि भाउजू, बरु पिङ्क नै राम्रो हुन्छ भन्नुभयो।
अनि ठुलो भयो बिना ठिक हुन्छ।
मलाई झन् ऊ हुन्छ सानो हुन्छ त, हेर्नु त यस्तो हुन्थ्यो। अनि दिपिसालाई झन् ठिक्क हुन्छ भने त्यही।
त्यो माथि लगाऊ न, बिना त ठुलो होला, ठिक्क हुन्छ बिना त।
ले
त्यो चप्पल त त्यस्तै त हल्लाङ हल्लाङ त बजे त उकै होला।
बजेर बज्दैन,
नगर्नु, उकाउनु छैन, हुँदैन उकाउनु। अनि ठिक हुँदैन दिपिसालाई
के लाउनु मन लागेको छ,
यस्तो चापर
कस्तो राम्रो चल्छ।
चलेखा भन्दैछिन् उहाँ दिपिसा। लु हुँदैन त भइगयो नि।
चप्पलै मात्रै अर्को।
तिम्रो मामुको यही हो क्या? यहाँ हेर्नु न मम्मी, मेरो छोरीले कि यो हो तिम्रो मामुको चाहिँ यो हो। मेरो सानोलाई चाहिँ अब अर्कोचोटि जाँदा चाहिँ दिदी र भाइ कहाँ जानु कहाँ?
ल
आऊ लु आऊ, ऊ खाऊ लु खाऊ।
हामी चाहिँ बजारबाट आइसकेको घरमा। अनि यहाँ हेर्नु न दुइटा जुधेका, ऊ राम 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 राम, ऊ जुधेका। तँलाई के गर्यो त दिदीले? रिस अमो वा लिछायो। त्यो भित्र लगाएर राख, जाऊ छोरी, जाऊ घरभित्र राखेर आऊ, जाऊ। देऊ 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 भाइलाई देऊ। अनि चाहिँ हामी चाहिँ घरमा आइसक्यौँ। अनि अहिले चाहिँ बसिरहेको। अनि आएर चाहिँ मम्मीहरूले गाई बाख्रा खोलिसक्नु भएको रहेछ। अनि अब तपाईँहरूले देखिहाल्नुभयो हामीले के के लियौँ भनेर होइन। अनि दिपशाला पनि देखाइदिएको क्या। अनि दिपशाला चाहिँ चप्पलको कलर मन परेन भन्दै थिइन्, अरू कलर थिएन नि त। ल हाँसेको छोरा हुँदैन आन्टी, नकुट न नगर आन्टीलाई। तपाईँहरूले देखिहाल्नुभयो पैसा कति निकाल्यो कि। अनि मैले चाहिँ अघि युट्युबको पेमेन्ट होइन भनेको थिएँ साथीहरू, तर हो होइन, युट्युबकै पेमेन्ट हो। अनि तर त्यो चाहिँ एक महिनाको चाहिँ होइन, एक महिनाको त्यति धेरै त हाम्रो कहाँ आउँछ र। त्यो चाहिँ एक महिनाको। अनि हेम सरको अलिअलि तलबको पनि पैसा हो, आधी जति उहाँको तलबको अनि आधी चाहिँ युट्युबको पेमेन्ट हो। अनि यसपालि चाहिँ हजुरहरूलाई देखाइदिएँ क्या, कहिले देखाउन पाएको थिएन होइन। अनि यसपालि चाहिँ मैले देखाएको। अनि आजको लागि चाहिँ भ्लग कति भयो थाहा भएन मलाई होइन। अनि हजुरहरूले हाम्रो भ्लग देखिहाल्नुभयो आजको। अनि so thank you so much हाम्रो भ्लग अन्तिमसम्म हेर्नु भएकोमा। अब भोलिको भ्लगमा भेटौँला। अनि म चाहिँ अब भ्लग धेरै लामो हुन्छ, अनि मलाई चार्ज पनि छैन। कुली कुली कुली, अबै ढोका नथुन न, म पनि आउँछु, नथुन न। अनि अब मलाई चार्ज पनि छैन, चार्ज हालिदिन्छु। अनि म चाहिँ उहाँ जान्छु। अघि मम्मीले बोलाउनु भएको जस्तो लाग्यो, नानीहरूले लिएर जानु पऱ्यो माथितिर। कस्तो बजार गरेर आएपछि आफूलाई थकित भएर थकाइ लागेको जस्तै हुन्छ क्या। अनि सो अब अर्को भ्लगमा चाहिँ हेर्नु होला सेलिब्रेसन गरेको चाहिँ यताउताको भिडियो चाहिँ होइन। अनि आजको लागि यति नै भिडियो साथीहरू। भने यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। पुरानो हुन्छ भने त माया गर्ने हाल्नुहुन्छ। सबैजनालाई बाई बाई।